आदरणीय दर्शकवृन्द, हामी यति बेला यो कछुवा फेला परेको छ लुम्बिनी प्रदेशको राजधानी दाङ जिल्लाको राप्ती गाउँपालिका वार्ड नम्बर 8 बिजाैरीमा, खास गरी कुन टोल विकास भन्छन्?
पार्वती टोल।
पार्वती टोल विकास संस्थाको एरियाभित्र खास गरी प्रदेश पूर्वाधार विकास प्राधिकरणको जस्ट पछाडि दक्षिणतर्फ चाहिँ यो कछुवा फेला परेको छ। सानो कछुवा, कछुवाको बच्चा मान्नुपर्छ। बाल क्लबका भाइ त्यो यही टोलको के नाम?
8 नम्बरका
मुक्तिराम उपाध्याय।
मुक्तिराम उपाध्याय अध्यक्ष।
अध्यक्ष।
कुन बाल क्लब हो?
यो अहिले गठनमा होइन हाम्रो बिजाैरी टोल।
बिजाैरी।
बिजाैरी बाल क्लबको अध्यक्ष भाइले फेला पारिसकेपछि यहाँको टोल विकास संस्थाको अध्यक्षज्यूलाई ल्याउनु भयो। यो कछुवा के गर्ने भनेपछि उहाँले चाहिँ यो पत्रकार सम्मेलन गरेर अनि प्रहरीकै रोहबरमा यो कछुवा चाहिँ हस्तान्तरण गर्ने खालको छ। यो सानो कछुवा लाग्छ। यो कछुवा मान्छे देखेपछि चाहिँ टाउको यो खुट्टा लुकाउँछ, तर यो मान्छेले पालेकै हुनुपर्छ। यो झुक्केर चाहिँ यो कहाँबाट आइपुग्यो र यो कछुवा उहाँहरूले चाहिँ अब हस्तान्तरण गर्ने कार्यक्रम छ। हामी यो कछुवा चाहिँ यहाँ सार्वजनिक तपाईँलाई म देखाइरहेको छु। अब हाम्रो प्रहरी सर पनि आइसक्नु भएको छ, हाम्रो सिसानिया चौकीका इन्चार्ज रकम बहादुर खड्काज्यू।
प्रहरी सर आउनुहोस्।
यो कछुवा चाहिँ भेटाइसकेपछि यसलाई चाहिँ सम्भवतः एउटा मुजुल्का गरेर डिभिजन वन कार्यालयमै जिम्मा लाउने हुन्छ होला।
आउनुहोस् सर।
के छ प्रोसेस सरहरूले अगाडि बढाउनुहुन्छ। यो कछुवा चाहिँ मान्छेले पालेकै हुनुपर्छ।
मान्छेले
सरले यस विषयमा मैले जानकारी पनि गराएँ, एउटा दुईवटा कुरा राखिदिनुहोस् तपाईँले।
अब यो कछुवालाई के गर्छौँ सर हामीले?
यो हाम्रो यहाँ टोल बिजाैरी टोल विकास समितिका अध्यक्ष
बेलकेसी।
दिल केसी सरले मलाई इन्फर्म गर्नुभएको थियो। त्यो इन्फर्मको आधारमा जुन आफ्नो कोअर्डिनेट गर्नुपर्ने हाम्रो पाल्पा कार्यालय, इलाका प्रहरी कार्यालय पाल्पामा र सब यो मसुरियाको सब डिभिजन वन कार्यालयको अधिकृतसँग समन्वय गर्दाखेरि मैले एउटा मुचुल्का खडा गरेर यसलाई सार्वजनिक स्थलमै छोड्ने भन्ने आदेशअनुसार हामीले अब यसलाई त्यो प्रक्रिया लिएर
भनेपछि यसलाई अब मुजुल्का गरेर हामी जङ्गलमै लगेर यसलाई साइमा चाहिँ छोड्ने।
सार्वजनिक स्थलमा यसलाई छोडिदिनु पऱ्यो। सकिन्छ भने अब सार्वजनिक कुवामा नभए राप्ती नदी कहाँ उपयुक्त हुन्छ त्यो अनुसार छोड्ने, त्यही अनुसार।
हजुर हजुर,
त्यो छोडेपछि रेखदेख पनि हुन्छ कि छोडिदिने मात्रै हो के हो?
छोडिदिने हो यो आफै।
यो अब।
खास यो छोड्ने हामीले कहाँ भयो कुरो?
नदीहरूमा जस्तै यो कहाँ यसको बस्ने वासस्थान हुन्छ त्यो पहिचान गरेर होइन कछुवालाई हामी छोड्नेछौँ।
हो, पैसा।
अब आज यो फेला परिसकेपछि सरले भनेको छ एउटा कागज मुजुल्का हुन्छ, मुजुल्का गरेर यसलाई चाहिँ यसको वासस्थानमै छोड्ने गरी तयारी हुँदैछ। अब बाँकी चाहिँ के हुन्छ हामीले तपाईँलाई अर्को भिडियोमा देखाउनेछौँ। धन्यवाद।
ल।